नमस्कार सम्पूर्णमा, आज पनि मैले नयाँ टपिकमा भिडियो ल्याएर आइसकेको छु। गण्डकी प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय पोखराले चाहिँ न्यायिक सहजकर्ताका लागि दरखास्त आह्वान गरेको छ। न्यायिक सहजकर्ता करिब 71 जनाको दरखास्त आह्वान गरेको छ। यसको सेवा सुविधाहरू के छ, यसको चाहिँ करार सम्झौताहरू के छ, सब सम्पूर्ण कुराहरू डिटेलली अन्तिमसम्म सेवा सुविधाहरू सबै कुराहरू अन्तिमसम्म हेर्नुहोला। र भिडियो कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला र यस्तै यस्तै भिडियोका लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। र सूचना प्रकाशित मिति चाहिँ 2081 5/2 गते आज प्रकाशन भएको छ। र यसमा चाहिँ के भनेको छ भने गण्डकी प्रदेशभित्रका गाउँपालिका तथा नगरपालिकाको लागि न्यायिक सहजकर्ता छनौट गरी करार सम्झौता गराई कार्य गराउनु पर्ने भएकाले योग्यता पुगेका नेपाली नागरिकले भनेको नेपालभरिका जसले पनि दिन पाउने भयो। यो सूचना प्रकाशित भएको मितिले 21 दिनभित्र यस कार्यालयमा आवेदन दिनुहुन सम्बन्धित सबैका लागि यो सूचना प्रकाशन गरिएको छ भनेर भनेको छ। यस सम्बन्धी फारम, कार्य विवरण, पारिश्रमिक, सेवाका शर्तहरू, स्थानीय न्यायिक सहजकर्ता छनौट तथा परिचालन कार्यविधि 2081मा भएको व्यवस्था बमोजिम हुनेछ भनेर भनेको छ। यो कार्यविधि चाहिँ ocmcmcm.gandaki.gov.np मा उपलब्ध रहेको छ। यो कार्यविधिमा पनि के कुरा छ भन्ने कुरा पनि मैले यो भिडियोको अन्तिममा तपाईहरुलाई राख्ने नै छु। त्यसपछि सूचना भइहाल्यो। पदको नाम चाहिँ न्यायिक सहजकर्ता, माग सङ्ख्या 71 जना, ठुलो सङ्ख्यामा छ। योग्यता चाहिँ नेपाली नागरिक हुनु पर्यो, कानुन विषयमा स्नातक तह उत्तीर्ण गरेको हुनु पर्यो, गमा चाहिँ 21 वर्ष उमेर पुरा भएको हुनु पर्यो, त्यसै प्रचलित कानुनले अयोग्य नभएको हुनु पर्यो। अब छनौटको आधार चाहिँ न्यूनतम शैक्षिक योग्यता के छ, माथिल्लो शैक्षिक योग्यता छ कि छैन, त्यसै गरी व्यावसायिक प्रमाणपत्र छ कि छैन, त्यो कुराहरू, बासिन्दाको आधार, मेलमिलापकर्ताको तालिम, कानुन तथा न्यायको क्षेत्रको कार्य अनुभव, अन्तर्वार्ता भनेर भनेको छ। यति कुराहरू मा तपाईहरुले चाहिँ कुन कुराको कति अङ्क भनेर पनि कार्यविधिमा दिएको छ, त्यो कुरा पनि हामी छलफल गरौँला। त्यसै गरी आवेदन साथ संलग्न गर्नुपर्ने कागजातहरू के के छन् भने उम्मेद्वारको व्यक्तिगत विवरण, शैक्षिक योग्यता र चारित्रिक प्रमाणपत्र, नेपाली नागरिकताको प्रमाणपत्र, अनुभव तथा तालिम तथा प्रचलित नेपाल कानुन बमोजिम परिषद वा अन्य निकायमा दर्ता भएको कागजातको प्रमाणित प्रतिलिपि संलग्न हुनुपर्नेछ भनेर भनेको छ। र अब हामी सेवा शर्तको विषयमा चाहिँ छलफल गर्छौँ। कार्यविधि हेरौँ है त। अब तपाईको सेवा सुविधाको बारेमा प्रदेश राजपत्रमा प्रकाशन गरिएको छ। यसको नाम चाहिँ स्थानीय न्यायिक सहजकर्ता छनौट तथा परिचालन कार्यविधि भनेर भनेको छ। अब यसमा चाहिँ तपाईहरुको छनौट प्रक्रिया, आवेदन प्रक्रिया अनि तपाईको सेवा शर्तहरू के कुराहरू छन् भन्ने कुरा सबै स्पष्ट लेखिया छ है। तपाईहरुको यो परिभाषाहरू सबै कुराहरू हेर्नु होला। न्यायिक सहजकर्ताको काम कर्तव्य कामहरू के छ भन्ने कुराहरू पनि तपाईहरुले हेर्नुपर्ने भयो। मूल्याङ्कनको आधार चाहिँ न्यूनतम शैक्षिक योग्यता बापत 25 अङ्क, माथिल्लो शैक्षिक योग्यता बापत अधिकतम 5 अङ्क भनेर भनेको छ। जस्तै कानुनमा स्नातकोत्तर गरेको भए 5 अङ्क, अन्य विषयमा स्नातकोत्तर गरेको भए 3 अङ्क। त्यसै गरी व्यावसायिक प्रमाणपत्र बापत अधिकतम 10 अङ्क दिने भनेको छ। कानुन व्यवसायको प्रमाणपत्र प्राप्त गरेको छ भने 10मा 10 पाउनुभयो। लेखापढी व्यवसायको प्रमाणपत्र प्राप्त गरेको भए 5 पाउनुभयो। बासिन्दाको आधार अधिकतम 20 अङ्क, बासिन्दा सम्बन्धित क्षेत्रको बासिन्दा भए 20 अङ्क पाउनुभयो, सम्बन्धित जिल्लाको बासिन्दा भए 17 अङ्क, गण्डकी प्रदेशको बासिन्दा भए 15 अङ्क, त्यसै गरी गण्डकी प्रदेश बाहिरको बासिन्दा भए 13 अङ्क। यसमा पनि धेरै डिफ्रेन्स छैन, 7 अङ्कको त्यहाँ र बाहिर बस्ने मान्छेले दिँदाखेरि कम्पिटिसन गर्न सकिन्छ। मेलमिलापकर्ताको आधारभूत तालिम लिएको भए 5 अङ्क पाउनुभयो। कानुन तथा न्यायको क्षेत्रमा काम गरेको अनुभवको आधारमा अधिकतम 15 अङ्क दिने भनेको छ। 1 वर्षदेखि 5 वर्षसम्म काम गरेको भए 10 अङ्क पाउनुभयो। 5 वर्षदेखि 10 वर्षसम्म काम गरेको भए 12 अङ्क पाउनुभयो। 10 वर्षभन्दा बढी काम गरेको भए 15 अङ्क पाउनुभयो। अन्तर्वार्ताको 20 अङ्क गरेर अब टोटल अङ्क जोडेर जसको बढी आउँछ त्यसलाई अन्तर्वार्तामा सुरुमा चाहिँ यो अङ्कहरू जोड्ने भयो, त्यसपछि अन्तर्वार्ताका लागि छनौट गर्ने भयो। अन्तर्वार्तामा चाहिँ 20 अङ्कको अन्तर्वार्तामा सम्पूर्ण अङ्क जोड्दाखेरि जसको बढी हुन्छ त्यसलाई नै के गर्ने भयो त, नियुक्ति गर्ने भयो। छनौट तथा सिफारिस समिति चाहिँ 5 जनाको सिफारिस समिति हुने रहेछ। यो 5 जनाको सिफारिस समिति अनुसार तपाईँहरू सिफारिस करार सम्झौता गर्नुपर्ने हुनेछ। त्यसै गरी अब हाम्रो सेवा सुविधाहरूतिर जाउँ। करार तालिम तथा अभिमुखीकरण, सरी, सेवा सुविधा तपाईँको पारिश्रमिकको कुरा, कार्य शर्त र पारिश्रमिक। एक कार्यविधि बमोजिम करार सम्झौता गरिएका न्यायिक संस्थाकर्ताले शाखा अधिकृत है, शाखा अधिकृत सातौँ सोसरहको तलब सुविधा पाउनुहुनेछ। करार सम्झौतामा उल्लेख भए बमोजिम मासिक पारिश्रमिक एवं चाडपर्व खर्च र पोसाक भत्ता पनि पाउनुहुनेछ। तर पोसाक भत्ता चाहिँ चाडपर्व खर्च र पोसाक भत्ता करार सम्झौता गरी काम गरेको 6 महिना अवधि व्यतीत भएपछि मात्र पाउनेछ भनेको यो वर्षको पाउनुहुने भएन। अर्को वर्षदेखि तपाईँहरूले पोसाक भत्ता र चाडपर्व खर्च पाउनुहुने भयो। अरू कुरा तपाईँहरूले आफैले कार्यविधि डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ। सम्पूर्ण आवेदन भर्ने साथीहरूलाई बेस्ट विशेष भन्दै धन्यवाद।